यो घुमेपछि उड्छ हैन। तपाईहरुलाई लाग्छ पक्कै पनि यसले हावा हावा ल्याउँछ भनेर। यो चाहिँ उड्ने होइन है, काठको उड्दैन, कुरा बुझ्नुभयो नि। यो काठको कला मात्रै हो है, मैले भनेको मात्रै हो है। यसरी घुम्छ अनि घुमेपछि उडेको कि उडेन भन्नु त है, सुइँ घुम्यो नि हैन, कस्तो खतरा छ हैन त। तपाईहरुले मलाई धेरैले चिनिसक्नुभयो, म काठको खतरा खुत्रुक्क बनाउने मान्छे भनेर हैन। यो चाहिँ काम पाउँदैन रहेछ भन्नुहुन्छ। मेरो चाहिँ यो काम कुन बेलाको काम हो भन्नुहुन्छ भने नि, जो अहिलेको युवा युवतीहरू धेरै मोबाइल चलाउने हैन, अनि क्यारम बोर्ड खेल्ने, गेम खेल्ने हैन, त्यो समयलाई म चाहिँ त्यो नखेलिकन यस्तो खेल्न थालेँ है। यो मेरो खेल्ने चाहिँ यही है। सम्पूर्ण सबैजनामा नमस्ते। आज भने म तपाईहरुलाई फेरि पनि नयाँ भिडियो लिएर आएको छु है। पक्कै पनि तपाईहरुले मलाई चिनिसक्नुभयो है। विशेष गरी चाहिँ मैले काठको खेलाउने बनाउने केटो हो, तपाईहरुलाई थाहा छ, तपाईहरुले यहाँ ब्याकमा देखिसक्नु भएको छ। यसको बारेमा आज म तपाईहरुलाई सम्पूर्ण जानकारी गराउने छु र यो भिडियोलाई कहाँबाट हेरेर साथ दिइरहनु भएको छ एकदमै पुरै हेरेर साथ दिनुहोला है त। विशेष गरी मैले तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा सामान्य तपाईहरुलाई मैले भनिसकेको नै छु है। आज चाहिँ म विशेष गरी यसको फाइनल्ली सब कुरा बनिसकेको छ र म तपाईहरुलाई यसको बारेमा सम्पूर्ण जानकारी पनि गराउने छु। र तपाईहरुलाई लाग्छ यो केटो खेलेर बसिरहेको छ है, यो केटो चाहिँ काम रहेन रहेछ, यसले काम गर्दैन रहेछ है क्या भन्ने तपाईहरुलाई लाग्छ है। तर मेरो छुट्टै भिजन छ, तर त्यो कुरामा म पुग्न सकेँ भने पछि सफलै होला हैन, तर पुग्न सकिनँ भने पनि म यतिमै खुसी हुनेछु है। र यो चाहिँ मेरो विशेष गरी भन्नु छ भने मेरो सोख हो यो चाहिँ है। यो किन बनाएँ भन्ने कुरा पनि तपाईँहरूलाई लाग्छ। नेपालमा विदेशमा अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको सपना जति चाहिँ खाडी मुलुक, युरोप देशहरू, अन्य देशहरूमा गएको छ, त्यो सपना चाहिँ यहाँ बोकेर गएको छ। त्यो सपनालाई साकार गर्न, त्यो सपना के रहेछ त भनेर मैले खास गरी त्यसलाई मैले यो बनाएको यो है। र यो देख्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई सरसरी यसैको बारेमा भन्छु। यो चाहिँ मैले हाम्रो यो खुल्ला आकाशमा खुल्ला तरिकाले उड्ने एरोप्लेन हो। यो चाहिँ कतार जेट पनि भनेर बनाएको छु हैन, कतार जेट जस्तो, अब जे भए पनि सबै एउटै हो हैन। ठुलो प्लेन बनाएको यो चाहिँ है। अनि यसमा चाहिँ सम्पूर्ण ढोकाहरू पनि छ, दुईटा ढोका छ ठुल्ठुलो भएकोले गर्दाखेरि हैन, मान्छे निस्किने ओर्लिने। ल हेर्नु है। र अर्को कुरा यो दुईटा इन्जिन छ यसमा है। एउटा भयो यो साइड साइड यो इन्जिन हो, यो चाहिँ यसले चाहिँ हावा उत्पादन गर्छ यिनीहरूले र अनि उड्ने काम गर्छ। र यसको काम भनेको यो पखेटा छ, यो मैले छुट्टै छुट्टै भनेको छु। यो चाहिँ एयर फ्ल्याप भन्छ, एयर कन्ट्रोलर पनि भन्छ, एयरक्राफ्ट पनि भन्छ हैन। यो फ्ल्यापहरू यिनीहरू चाहिँ फ्ल्याप हो, एयर कन्ट्रोलर गर्ने, हावालाई कन्ट्रोलमा राख्ने, उड्नका लागि, बस्नका लागि, हिँड्नका लागि भनेर। र विशेष त यो इन्जिनको कुरा मुख्य रहनेछ। यसले उत्पादन गरेको हावा शक्तिलाई यसले कन्ट्रोल गरेर अनि यो उड्ने हुन्छ है। र पछाडि पनि यहाँ देख्न सक्नुहुन्छ यी एयर फ्ल्यापहरू छ। र यो भनेको चाहिँ तपाईँको हाम्रो नेपालको नक्सा पनि राखेको छु मैले दुईपट्टि नै हैन। यो भनेको चाहिँ दिशा परिवर्तन गर्ने, दिशा पत्ता लगाउने। अब यो दिशा यसले चाहिँ जता जता मोड्छ त्यता त्यतै यो जाने हो है, यो खास त्यस्तो हो। र यसलाई मैले र अर्को यो स्ट्यान्ड पनि बनाएको छु, हेर्नु है, यो स्ट्यान्ड हो है। यो चाहिँ यसरी घुम्छ। यो चाहिँ किन यस्तो बनाएँ भन्नुहुन्छ भने यो चाहिँ उड्ने हो के है, यो घुमेपछि उड्छ हैन। तपाईँहरूलाई लाग्छ पक्कै पनि यसले हावा हावा ल्याउँछ भनेर हैन। यो चाहिँ उड्ने होइन है, काठको उड्दैन, कुरा बुझ्नुभयो नि। यो काठको कला मात्रै हो है, मैले भनेको मात्रै हो है। ल अब यसलाई चाहिँ यहाँ राख्ने यसको लकहरू छ, यसरी खप्रक्क राख्दा पस्दैन हैन, पहिला यो हालेर यसरी हालेपछि मात्रै खप्रक्कै अडिन्छ हो। ल हेर्नु, अब यो चाहिँ यसरी घुम्छ है, हो देख्नुभयो। ल यो हेर्नु है त यहाँनिर। अब यहाँ तपाईँहरूले हेर्नुहोस्, यो चाहिँ किन यस्तो बनाएको भने कोठामा हैन, आफ्नो घरमा सेटिङ रुम, आफ्नो चाहिँ नि अब सेटिङ रुमहरूमा हैन, अब चाहिँ नि होटलमा, अब चाहिँ नि ठुल्ठुलो अब उसमा सजाएर राख्नका लागि यो खास यस्तो हुनुपर्छ है भनेर मैले बनाइदिएको है। यो चाहिँ हाम्रो सपना यहाँबाट जान्छ र त्यसलाई मैले यो खास गरी बनाइदिएको है यो कलामा।
अब यो चाहिँ यसरी घुम्छ है, यसरी घुमेपछि हेर्नु त, यसरी घुम्छ। अनि घुमेपछि उडेको कि उडेन भन्नु त है, सुइँ घुम्यो नि होइन, कस्तो खतरा छ होइन त। अनि यो चाहिँ तपाईँको यहाँ स्क्रु यो अड्याएर राख्ने, यहाँ एउटा स्क्रु एउटा अनि यता दुईवटा, यो दुईवटा स्क्रु चाहिँ यहाँ कसेपछि यो तपाईँहरूले कुनै पनि तपाईँहरूले यो खाजा खाने अथवा खाना खाने टेबलको ठुलो टेबलमा राउन्डिङ टेबलहरूमा बिचमा यसरी राख्ने है, अनि बिचमा राखेर कसिदिने, अनि यसो हात राख्दै खाने, कति आनन्द हो कि होइन, धेरै आनन्द छ नि होइन। एउटा यो सोख मात्रै हो यो मेरो चाहिँ है। तपाईँहरूलाई लाग्छ यो चाहिँ काम पाउँदैन रहेछ भन्नुहुन्छ, मेरो चाहिँ यो काम कुन बेलाको काम हो भन्नुहुन्छ भने नि, जो अहिलेको युवा युवतीहरू धेरै मोबाइल चलाउने होइन, अनि क्यारम बोर्ड खेल्ने, गेम खेल्ने होइन, अनि ह्यान्डबल खेल्न जाने, फुटबल खेल्न जाने, त्यो समयलाई म चाहिँ त्यो नखेलिकन यस्तो खेल्न थालेँ है। यही हो मेरो खेल्ने चाहिँ यही है। अब यो यसमा खेल्छु, तपाईँहरूले मलाई धेरैले चिनिसक्नुभयो, म काठको खात्रा खुत्रुक्क बनाउने मान्छे भनेर होइन। ल हेर्नुहोस्, यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो आइडीलाई फलो गर्न नबिर्सनु होला। र है नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने पनि लाइक र कमेन्ट सेयर चाहिँ अत्याधिक गरेर हौसला बढाइदिनु होला। अरू त तपाईँहरूलाई मैले सहयोग केही पनि माग्दैन है, तपाईँहरूले लाइक र कमेन्ट सेयर चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला भन्दै अर्को भिडियोमा आउनेछु। नमस्ते।